पहिलो कार्यक्रम हो तातो बहस।
एक्सन।
नमस्कार सबै मित्रहरू, नमस्ते, धन्यवाद।
स्वागत छ।
महावीर पुन चुनावमा लाग्यो, लागेपछि लाग्यो लाग्यो साला जिन्दगी यस्तै छ है। जिन्दगीको के छ र भर मरिलानु के छ र भने जस्तो छ। ल ल हेर्नु भाइ दिदी बहिनीहरू।
वालमा आएर तथाकथित घन्टीको प्रचार गर्ने यो काम बन्द गर्न।
प्रभु पिता पहिलो नम्बर सृष्टिमा उत्पत्तिमा 7 अध्यायमा हेर्दाखेरि मनुष्य पहिलो नम्बर छोरा मान्छे सृष्टि गर्नुभएको छ। यसमा छोरी मान्छे प्रभु पहिलो नम्बर मनुष्यमा छोरा मान्छे सृष्टि गर्नुभएको छ। आज उहाँले के सोचेको छ, के विचार छ उहाँको, के काम गर्नुपर्ने छ, के नाम कमाउनु पर्ने छ, सबै कुरामा जित भएको होस् हार नभएको होस्, पिता तपाईँसित बिन्ती पुकारा। प्रभु पिता पहिलो नम्बर सृष्टिमा उत्पत्तिमा 7 अध्यायमा हेर्दाखेरि मनुष्य पहिलो नम्बर छोरा मान्छे सृष्टि गर्नुभएको छ।
हजुरबाले भन्नुहुन्छ सूर्यमा भोट हाल्ने, हजुर आमा भन्नुहुन्छ एमाले हो पाल्ने।
भोटेमा घन्टीमा, भोटेमा घन्टीमा।
कालो चस्मा लाउनेको चाहिँ श्रीमती उम्मेद्वार हो कि ऊ आफै उम्मेद्वार हो? श्रीमतीले फेरि घर दैलो गरेको।
अनि यो सेतो टोपी लाउने तपाईँ चाहिँ अनि चुनावमा उठेको हो कि कुरा काट्ने सभामा उठेको हो? जहाँ पनि गयो त्यही कुरै मात्रै काटेको देखिन्छ त। त्यही बालेनको खेदो गरेको छ, त्यसकै बुढीको खेदो गरेको छ। यसो भाषणहरू गर्दा पनि अब देशलाई कसरी अगाडि बढाउने भनेर अलिकति घमण्डलाई चाहिँ पछाडि पारेर गर्नु नि हौ।
कालो चस्मा लाउनेको चाहिँ भरि घन्टी किन हल्लाएको भनेको के घन्टीको अपमान भएन? त्यो जहिले पाए तैँले हल्लाउने होइन त्यो चिज। भरि घन्टी किन हल्लाएको भनेको के घन्टीको अपमान भएन? त्यो जहिले
दार्जिलिङ मगर बस्तीको नाम र चाइनिज नामहरू उस्तै उस्तै हुने पर्दो रहेछ क्या। च्याङ, लुवाङ, च्याङटिङ, चुङचुङ। दार्जिलिङ भन्ने छ उतापट्टि। दार्जिलिङ मगर बस्तीको दार्जिलिङ मगर बस्तीको नाम
होइन के हो?
किन यो फुला उठ्या छैन? के मकै हो यो? लोकल अर्ग्यानिक मकै हो।
मेयर के हो भनेर हामीले काठमाडौँमा बालेन शाह उठेपछि थाहा पायौँ कि होइन, किनभने मेयरको पनि यति काम हुँदो रहेछ, यति गर्न सक्नु हुँदो रहेछ, मेयरको पनि यति पावर हुँदो रहेछ भन्ने थाहा भयो नि त होइन। त्यसले गर्दा बालेन शाहले गर्नुहुन्छ भन्ने आश छ कि यहाँ काठमाडौँमा गरिरहनु भएको छ नि त, गर्दै नगरेकोलाई दिने कि गर्नुहुन्छ भन्ने आशा बोकेर आउनुभएकोलाई दिने हो नि त हामीले। त्यही भएर घन्टीमा हो, घन्टीमा, त्यही भएर दिने नै हो दाइ। हामी
प्रधानमन्त्री बनाउन चाहनुहुन्छ कि पर्दैन?
यो भातलाई बनाउँछन् प्रधानमन्त्री, यो भ्रष्टाचारी भातलाई।
केपी ओली चाहिँ चिन्नुहुन्छ नि?
चिन्छु नि बाबु, उसलाई त हात मिलाएर त्यहाँ परपारले मेरो भाइ राम्रो गर्नु ल भनेर पठाएको, तर सबै भ्रष्टाचार गर्नु, सुन व्यापार गर्नु, मान्छे व्यापार गर्नु, भोटाने भनेर बेच्नु भने पो सुने त म त उल्टो पो सुने क्या।
ओलीलाई प्रधानमन्त्री बनाउन चाहनुहुन्छ कि पर्दैन?
यो भातलाई बनाउँछन् प्रधानमन्त्री।
म त एमालेको मान्छे हौ, एमाले जन्मेदेखि एमालेलाई भोट हाले मैले, खुकुरीको धारमा बसेर भोट हाल्यौँ, तर यसपालाबाट चाहिँ जय घन्टी, जय घन्टी, जय घन्टी, यसपालाबाट जय घन्टी।
अनि हाम्रो पार्टीको चाहिँ यो पहिलो लाइनको तेस्रो कोठामा
म त घन्टी बजाउनु पनि लाग्यो यसपालि।
एउटा के भन्ने, अब गतिलो मान्छे भन्ने कि अगतिलो मान्छे भन्ने? मान्छेलाई स्वागत गर्नुभएकोमा धन्यवाद छ।
ए दिदी, घन्टी धेरै नबजाउनु न, जतिचोटि घन्टी बजाउनुहुन्छ महेश दाईलाई त्यतिचोटि नै बालेनको याद आउँछ। के गर्नुभएको तपाईँ?
कस्तो बनाउने, एमसिसी को बारेमा के छ? पुङलुङ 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 हा टुङलुङ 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 भिजन त्यही हो है।
यसपालि बालेनले चुनाव जित्दै हुनुहुन्छ है, त्यो कारणले गर्दा रञ्जितजीलाई बरु सपोर्ट गरेर उहाँ राष्ट्रपति बनेर बृहत कम्युनिस्ट एकता गरेर लिएर जानु सबैको भलाइ हुन्छ।
हस्, धन्यवाद। अब अर्को एकदम छोटो।
एमालेको झोले। भन्ने मान्छे होइन यो त, ओरिजिनल। ओइ तेरी बेडकी मै पनि एमाले भन्दै नाचिरहेको रहेछ त म्याच किटाङ। अनि कहाँबाट हुन्छ त? अनि माले आयो भने के हुन्छ? अनि रवि आयो भने कहाँबाट हुन्छ त? अनि तिमीलाई चाहिएको केपी ओली नै हो।
विधाता भनेर अहिले बालेन र रविलाई
ल यो जिन्दगी हेर ल,
स्तुति गाइरहेको छन्। रेउन सापकोटा मात्रै त्यस्तो
थुक्क भाइ। अन्त के भन्ने, अन्त के न, अनि के भन्नु के होइन?
म त एमाले हो।
हो, झोला बोकेर आउनु भएको छ है घरदेखि नै?
मासु भात खान आएको, अब पानी खाए। यहाँ त पशुपतिमा त दिँदैन नि मासु भात त। कसले भनेको तपाईँलाई?
बाहिर दिन्छु भनेको छ।
बाहिर यहाँबाट गएर दर्शन गरेर जाने?
यो चाहिँ हाम्रो पार्टीको लागि जिताउँछ भनेर दर्शन गर्ने।
हजुर।
एमाले जित्छ यसपालि।
होइन होइन होला दाइ, ल यो पानी खानु अनि जानु ल।
ल।
पार्टीको कुरा चाहिँ नगर्नु।
महावीर सरको यहाँ चाहिँ चुनाव प्रचार र पत्रकार सम्मेलन हुँदैछ।
जेठाजु भन्ने कि के भन्ने हो, नाटो मणिपुरको बारी हो।
यो पार्टीको मासु यति राम्रो बन्छ भने देश कति राम्रो बन्छ।
कुन पार्टी हो?
घन्टी बजार फुलको।
कुन पार्टीको हो बे?
भोट केमा?
मान्छे तर अलग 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 अलगका मान्छे भेटिरहन् होइन। टेक्नोलोजी सबै ठाउँसम्म पुगिसकेको छ भन्ने कुरो, इन्टरनेट भनौँ, टेक्नोलोजी के भनौँ।
बा भोट केमा?
भोट त अब भन्नै पर्दैन नि।
भोट किन?
भाले टुप्पीमा घन्टी बनाएन। जय घन्टी।
भोट केमा हाल्ने आमा?
एमालेमा।
एमालेमा? एमालेमा किन हाल्ने हो?
हामीलाई भत्ता दिन्छ, खान पाइन्छ।
एमाले भत्ता सत्ता दिन्छन्, खाना साना पाइन्छ रे। हे भगवान्, एमाले गर्नु गरेछ है फेरि।
अनि एमाले आएको चिन्ह के हो त अनि?
घन्टी।
घन्टी।
नबोल्नु न।
म त एमाले हुँ, एमाले, म त एमाले हुँ म त।
हामी घन्टी।
Relax and take notes while I take tokes of the marijuana smoke. Oh, you wanna choke? Gun smoke, gun smoke. Biggie smoke.
ओए माछिक्नेहरू यहाँ सुन, सुरुमा त प्रचण्डै सुन यहाँ।
नारीहरूलाई चलाउन दिइराख्ने देश हो।
यस्तो हो, किन भन्दाखेरि हरेक चोटिमा चाहिँ हामीले बन्छ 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 भन्दा भन्दै म आज 36 37 इयर्स हुन लागिसक्यो।
सिधा कुरा भनिदिउँ चेतन दा, सिधा कुरा भनिदिउँ। हेर सरकार बना नत्र 37 वर्ष भइसक्यो होइन, प्रेसिडेन्ट हुने ऊ पुगिसक्यो।
एज पनि भइसक्यो अब त।
यहाँ हेर है, साकारको सरकार भन्ने नयाँ पार्टी खोलिदिउँला, नेपाल विकास पार्टी भनेर नयाँ पार्टी मैले खोल्नु नपरोस्। हेर मैले देखाएको छु, बीपी कोइरालाले 25-26 वर्षदेखि भाषण दिन्थ्यो, म पनि पुगेँ 25 वर्ष। I am not kidding you सरकार। यहाँ आएर स्ट्रेट अप नाम भन्दिनँ कसैको, किनकि नाम भन्यो भने केस लगाइदिन्छ, के गरिदिन्छ। ए यसले मेरो मानहानि गरे होइन, देश हानि तैँले गरिरहेछस्, कुरा बुझ।
ठिक भन्नुभयो।
बिल्कुल बिल्कुल।